हेलो दर्शन नमस्कार साथीहरू, भोजपुरमा घुमाइछ है साथीहरू। भोजपुरको चाहिँ ट्याम्केको छेउछाउ भनौँ न, ट्याम्केदेखि अलिकति मुनि ट्याम्केको भाइ थामदारा भन्ने ठाउँमा चाहिँ हामी अहिले हिँडिरहेको अवस्था है। एकदम रमाइलो छ। ट्याम्केको सेकेन्ड होइन भोजपुरमा अब है सबैजना सुन्नुभएको होला ट्याम्के। ट्याम्केको जस्ट अलिकति मुनि हो थामदारा भन्छ। अझै थामदारा पुग्नुको लागि चाहिँ यहाँदेखि अझै आधी घन्टा उकालो जानुपर्ने हुन्छ, तर त्यहाँसम्म हामी जान नसक। अब हामी यहाँदेखि फर्किँदैछ साथीहरू। यो खालको दृश्य रहेछ। ऊ हाम्रो आमाहरू हुनुहुन्छ, भाइहरू दाईहरू सब हुन्छ यहाँनिर।
गाह्रो 10 मिनट।
रमाइलो छ घुमाइ।
खबर मान्नु कतै सोच।
छन अप्ठ्यारो लुयाङ, अप्ठ्यारो लुयाङ कोनमा नुयाङ तर नल खुन्नी छेङ्नी दि म जम्मा सा खाना अन्त बुढी खोपमा त यहाँ दि। हात हल्लाउनु न हौ यसो मन्त्रीहरू जस्तै हात हल्लाउँदा आउनु न।
ल चप्पल जुत्ता चप्पल खोलेर हिँड्नु त
है हाम्रो भूपालेमा छना हुनुहुन्छ है, बुढी मान्छे हाम्रो आमा हुनुहुन्छ। थामदाराको भ्यू यस्तो छ है साथीहरू। ल यो छ थामदाराको बाटो देखिने भ्यू, रमाइलो छ, धेरै रमाइलो रहेछ,
तर नयाँ बनाउने यस्तो चिज लाग्छ क्या यो उहाँको चौरालाई उहाँको र कोर्न किन कस्तो मजा छ क्या जुत्ता खोलेर हिँड्नु त।
ठिक छ, साह्रै रमाइलो छ।
ल ओइ कहाँ
ठाउँ रमाइलो छ। यस्तो ठाउँ रमाइलो ठाउँमा चाहिँ हतापता आइपुग्न गाह्रो हुन्छ साथी हो।
ओइ तिमीलाई कतिको थाहा छ? म रनिङ फर्स्ट भएको थाहा छ कि छैन?
यो भनेको थामडाँडाको चाहिँ बिचको भागमा हामी चाहिँ ओह्रालो के अरे चौरमा हिँड्दैछौँ साह्रै रमाइलोको साथ दाजुभाइ। अब यो ठाउँमा आउनको लागि अब फेरि कति वर्ष पर्खिनु पर्ने हो, धेरै वर्ष पछाडि आइएछ साथी हो।
रमाइलो छ,
उहाँको चौरा नौरा चाहिँ पहिला यस्तो यस्तो लडाउँदै।
रमाइलो छ, सबैजना रमाइलो गरिरहेको छ। थामदारा भन्ने ठाउँ साथीहरू रहेछ। धेरै साल पहिला आइएको थियो यहाँनिर। यहाँनिर पिकनिक, ड्राई पिकनिकको लागि आएको थियौँ हामी यहाँनिर ड्राई पिकनिक मनाएको थियौँ यो एरिया है साथीहरू। आजभन्दा 25 वर्ष पहिला होला, 20-25 वर्ष पहिला चाहिँ यहाँनिर हामी आइएको थियौँ। 25 वर्ष पछाडि चाहिँ फेरि एक अर्को होइन दोस्रोपल्ट आउने मौका पाइयो साथीहरू। तर जे होस् एकदम रमाइलो छ, रमाइलो एकदम शान्त है, सफा ठाउँ क्या।
तर हामी चाहिँ फेरि के अरे अलिकति त्यस्तो दाल खुट्टी हाल्यो भने अघि नै खुट्टै त सारिहाल्थ्यो क्या।
यसो ए उसले मलाई फोन गरेको र सत्यनले।
मलाई पनि गरेको थियो र त म अघि मैले गरेको त्यहाँ तपाईँहरूको नेट अफ छ कि कसो, डिभाइस अफ छ भन्दै थियो।
नेट खुल्दैछ अरे कान्छा। कहीँ कहीँ बन्द छ नि त नेट।
राम्रो त निस्किन्छ तर म त फोटो कहिले खिच्दिनँ।
के दामी नि यो यस्तो बनाएको ढुङ्गो।
ल ल ल ल हाम्रो आमाहरू उठ्यो है अब।
बिचमा
माइलो खाता लो
हजुर हजुर दाजु ठामडाँडा चौडा दुनै ठामडाँडा भर चौडा दा।
म खान त खाएँ आम गर्लफ्रेन्ड खोइ।
गर्लफ्रेन्ड हो मुद्दो हो दाजु, रातो रातो बर्को याङ हो।
अरिसा काट्नु नै।
गर्लफ्रेन्ड त फेरि दुईटा छ है गर्लफ्रेन्ड चाहिँ काकाको, तीर्थमान राईको गर्लफ्रेन्ड दुईटा छ।
गर्लफ्रेन्ड यताउता अनि के
होइन
दाजु रुपन दाजु क्या दामी वाह।
हो र, दामी छ, ठिक छ ठिक छ। ल छैन आजको यो यात्रा राम्रो छ, ठिक छ।
अलिअलि रुख अलिअलि रक्सी खाएको छ तर मातेको छैन।
जसले चाहिँ एक गिलासको चपाएको छैन उसलाई मातिर छ।
अब चाहिँ खानु पर्ला जस्तो छ है।
जा भाउ, ल जा भाउ।
खतरा झुटो बोल्न थालेको
ओए छाना साह्रो भयो।
हजुर कान्छो, साह्रो भयो कान्छो।
लु लु अब पुग्नु लाग्यो पुग्नु लाग्यो।
ल ल ल।
ल लु सोल्टीमा कहाँ हिँडेको,
ए घर हिँडेको नि।
कहाँ घुमेर आएको? भाउजू
ए ठाम तर घुमेर आएको है भाइ, भाइ पनि।
लो रुपन दाजु ड्रोनदेखि कस्तो देखिँदैछ?
एकदम राम्रो रमाइलो छ, ठिक छ।
रमाइलो छ? एकदम रमाइलो छ है साथी हो। ठाम चौतारा घुमाइ, ठाम चौताराको घुमाइ छ साथीहरू है। अब चाहिँ यहाँ फेरि एउटा रेस्ट गर्ने ठाउँ रहेछ। एकदम रेस्ट गर्ने छन् नै।
यो चाहिँ कर्मीजीलाई चाहिँ मजाले याद गर्ने एकजना कर्मीहरू हो।
यहाँको चौतारी राम्रो छ, साह्रै राम्रो चौतारी।
त्यसैमा मान्छु फेरि जतिसुकै खर्च होस् होइन, ल यति बनाउनलाई 1 लाखै लागेको होस् होइन, म मान्छु फेरि। ढुङ्गामा राखिदिएको टक्क टक्क सोल्टिन्छु मैले। एक गिलास हाफ गिलास यो ढुङ्गामा कहिले खानु पाइन्छ पाइँदैन क्या।
ए अनि फेरि नभए त्यत्तिकै हुन्छ। यो देशमा यो तरिकाले हुन्छ यसो हो।
होइन म त किन भने यो
ए मेरो नमस्कार है सबैलाई।
शान्ति गरेर
नमस्कार
छोरो हुँदा बाउले धेर दुःख नगर्नु, कहिले बाउले मोज पनि गर्नुपर्छ होइन।
पर्छन्।
यो केटोले दसैँ चाडबाड मान्नु पाउँदैन नि त।
दाजु के भयो अरे?
म यो क्या, यो एकचोटि हामी पिकनिक आएको होइन, मनोज लगायत छ्यालुङको ग्रुप, खोक्सीको ग्रुप सबै आएको थियो एकचोटि।
हजुर
अनि आइयो, अनि खान्ते पिन्ते रमाइलो भयो। अनि लास्टमा चाहिँ एउटा कार्यक्रम हाम्रो गौरव राई भन्ने छ्यालुङकोले चाहिँ एउटा कार्यक्रम सेड्युल गरे होइन।
हजुर
अनि त्यस पछाडि सेड्युल गरेको अनि रनिङ दौड होइन, रनिङ गर्ने चाहिँ अब ल कार्यक्रमको राखौँ। अनि रनिङमा जो फर्स्ट हुन्छ उसलाई चाहिँ मासुको बङ्गुको ठुलो यत्रो चोक्टो चाहिँ दिनुपर्छ भन्ने पो रहेछ उनीहरूको त। त्यो अगाडि खुलासा गरेन। अनि लास्टमा हामी चाहिँ कुद्नै भयो होइन। अनि कुद्दाखेरि चाहिँ मनोज अगाडि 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 गरेर कुद्दै थियो। अनि मनोजलाई त म त जितिहाल्छु भनेर मेरो पालो पनि कुद्नु थालेको, घोडाभन्दा छिटो कुद्दैछु भनेको त लास्टमा त ऊ फर्स्टमा त लास्ट भयो।
आँसु
आँसु कुद्दाखेरि मेरो आँसु तरर आएको अझै नै आउँदैछ जस्तो लाग्यो आज चाहिँ।
तर त्यो चाहिँ यो भनेको आजभन्दा 25-26 वर्ष अगाडि हो, ए 25 30 30-35 वर्ष अगाडिको कुरो होला होइन।
कति वर्ष पहिला हो दाजु यो?
अनि त्यतिखेर त्यसरी गरियो। अनि त्यो आँसु आएको चाहिँ त्यो के अरे ऊ हारेर होइन, त्यो चाहिँ कुद्दाखेरि हावाले आएको आँसु थियो त्यसरी।
हावाले आएको। साथीहरू त्यो ग्राउन्ड चाहिँ यो है होइन, हाम्रो रूपन दाजुले भनिहाल्नुभयो आँखादेखि आँसु आइन्जेल यहाँ चाहिँ म कुदाएको छु भन्नुभएको छ होइन। त्यो ग्राउन्ड चाहिँ यो हो है। यस्तो छ, एकदम रमाइलो छ, कुदाउँ कुदाउँ लाग्छ होइन, हेर्दै रमाइलो छ होइन, त्यत्तिकै रमाइलो छ होइन, कुद्नु थाल्यो रमाइलो हुन्छ, यति राम्रो छ साथीहरू।
त्यहाँ नपुगेर तल दोकानमा गयो, अलिकति ढिलो आइयो कि छिटो आइयो।
ढिलो भएर पनि नि फुल साथीहरू है ल, यति राम्रो फुल छ है गाइज, यति राम्रो फुल छ है साथीहरू।
म जस्तो दुखी नै हो।
सेतो चाहियो।
ल फाइनली गाइज अब हामी चाहिँ होइन यहाँदेखि अब लागेको हुन्छ साथीहरू, फाइनल्ली अब लागेको झरेको बाटो चाहिँ यस्तो छ है। हुन्छ, thank you, by.